Hello guys, welcome to my mini vlog. आज चाहिँ मैले भ्लग बनाएको डे 2 होइन। आज चाहिँ म तपाईँको पठाउ र इन्ड्राइभ चलाउन गएन। आज चाहिँ म माथि कालु पाण्डे पहाड जाँदैछु। त्यहाँ दाइलाई सुकुटी चाहियो अरे, अनि सुकुटी पाइन्छ कि भनेर हामी जाँदैछौँ दुईजना दाजुभाइ। हेरौँ होइन त सुकुटी पाइन्छ कि पाइँदैन माथि गएर। गाइस तपाईँहरू चाहिँ हेभेन डाँडा र माथि कालु पाण्डे पहाड जाँदै हुनुहुन्छ भने चाहिँ गुर्जुधारा चोकबाट जानु होला। त्यहाँबाट राइट लाग्नु बलम्बुपट्टि तपाईँहरूलाई एकदम छोटो बाटो पर्नेछ यो, त्यति उकालो ओह्रालो पनि पर्दैन, एकदम छोटो। सुरुङ सुरु हुन्छ होइन, त्यहाँ सुरुङबाट एकैचोटि हामी नौबिसे पुगिन्छ। नौबिसेबाट एकैचोटि हामी गुर्जुधारा निक्लिन सकिन्छ। अहिले चाहिँ हामीलाई जान दिँदैन, अहिले बन्द छ, अब खुल्ला गर्छ होला चाँडै नै। यहाँबाट चाहिँ माथि लागिसकेपछि एकदम उकालो छ कि, अब उकालोमा त मेरो बाइकले त्यति तान्दैन, एक एक गियर हिँडिरहनु परेको छ। अनि माथि गएर चाहिँ अब हामीले सुकुटी किन्नलाई सोध्नेछौँ, पाइन्छ कि पाइँदैन एकचोटि सोधिहेरौँ है त।
दाजु यता सुकुटीहरू किन्न पाउँदैन?
हजुर, काँचो काँचो त पाइँदैन।
अँ, हजुर,
काँचो छैन, सुकाएको।
मतलब यस्तो सुकाएर राखेको।
ए सुकाएकै काँचो त होइन, पकाएर मात्रै बेच्ने ठाउँ हो यो।
अँ, त्यस्तो भन्नु
ए गाह्रो छ मलाई,
पाइँदैन है, पकाएर मात्रै पाइयो है।
पकाएको मात्रै पाइयो। यताउति पाइन्छ कि यसो सोधी।
यहाँ चाहिँ हामीले सुकुटी किन्न पाइन्छ कि भनेर दाजुलाई सोधेको, दाजुले भन्नुभयो पाइँदैन रे। अब त्यही भएर हामी तल जाँदैछौँ अरू पसलमा सोध्नलाई, त्यहाँ पाइएला कि नपाइएला हेरौँ है त। यहाँबाट हामी तल गयौँ, त्यहाँ नपाएपछि अब तल सोध्न जाँदैछौँ। अब दाइलाई मैले त्यहाँ सुकुटी सोध्नु न पाइएला कि नपाइएला भनेर भने, अनि त्यहाँबाट चाहिँ म चाहिँ भ्यू हेर्नतिर लागेँ है त। अब यहाँ पनि हामीले सुकुटी पाएनौँ। अब हामी जाँदैछौँ माथि कालु पाण्डे पहाड घुम्नलाई। अब सुकुटी नपाइसकेपछि अब हामी उतै न्यु रोडतिर गएर लिने विचार गऱ्यौँ। हामी पुगिसकेको छौँ कालु पाण्डे पहाड होइन। अब योभन्दा अगाडि चाहिँ म पहिले गइसकेको थिएँ, त्यही पनि अब यो भित्र चाहिँ छिरेको थिएन, के के रहेछ हेरौँ है।
पुबन्यु गोत्रका सन्ततिमा यो लेख समर्पित। यस्तै उनीहरू बुढा हुँदैनन्, न त उनीहरू उमेरले नै थकाउँछ। उसहरूले निन्दा गर्छन्। अमर योद्धा काजी कालु पाण्डेको पार्थिव शरीरलाई यस पवित्र स्थानमा समाधिस्थ गरिएको छ अरे। ल यहीँ रहेछ त्यसो ऊ चाहिँ, यो कालु पाण्डेको ऊ छ नि, यहीँ जलाएको रे के। अँ, अमर योद्धा काजी कालु पाण्डेको पार्थिव शरीरलाई यस पवित्रमा स्थानमा समाधिस्थ गरिएको छ अरे। त्यो भएर यस्तो घेरेर राखेको रहेछ यार, कुन जमानाको होला यो? त्यो त
धेरै पृथ्वीनारायण शाहभन्दा अगाडि गयो।
काजी कालु पाण्डे विक्रम सम्वत 1770मा जन्मेर 1814मा मृत्यु भएछ भनेपछि 30 40 45 49 वर्षमा चाहिँ।
यो ठाउँमा चाहिँ कालु पाण्डेको पार्थिव शरीर समाधिस्थ गरिएको ठाउँ रहेछ होइन, त्यही भएर काजी कालु पाण्डे पहाड भनेर पनि चिनिन्छ। यहाँ यस्तो दामी भ्यू टावर बनाएको छ कि हेर्नु हेर्दाखेरि चाहिँ सानो जस्तो लाग्छ, तर माथि चढ्दा चाहिँ 5-6 तला नै छ कि। यो भ्यू टावर र तपाईँको कालु पाण्डे पहाडको त्यो पार्क घुम्नलाई चाहिँ बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म मात्रै खुल्ला रहेछ। भ्यू टावरमा चाहिँ कुनै शुल्क लाग्ने छैन माथि जानलाई। म चाहिँ एक दुई तला चढ्ने बित्तिकै थाकिसकेको थिएँ कि होइन। कस्तो अब माथि चढ्ने त्यति बानी छैन नि त, अब त्यति हिँड्ने बानी पनि छैन, जतिखेर नि बाइकमा हिँडिन्छ। त्यो भएर कस्तो हेर्न सक्नुहुन्छ, हामी लगभग चाहिँ 5-6 तला नै माथि चढिसकेको रहेछौँ।
माथि पुगेपछि चाहिँ मैले यसो मुनि हेरेको होइन, तपाईँको कति चाहिँ तल माथि आइपुगेछ हामी भनेर हेरेको। यहाँबाट चाहिँ अझ एक स्टेप माथि छ होइन। यहाँ चाहिँ फलामको भर्याङ माथि हालिदिएको छ। अब यहाँबाट हेर्नुहोस् त कस्तो दामी भ्यू देखिन्छ कि।
यहाँबाट चाहिँ हामी भ्यू हेरिसकेपछि हामी तलतिर लाग्यौँ। अब हामी चाहिँ एकैचोटि कलङ्की निस्किनेछौँ। अब दाजुभाइ हामी न्यु रोड जानु छ नि त, दाइलाई सामान पनि किन्नु छ अरे अलिअलि, अनि त्यही भएर हामी न्यु रोड जान खोज्दैछौँ। अब यहाँबाट सिधै हामी कलङ्की निस्किँदैछौँ। अलिकति तल पुगिसकेपछि चाहिँ हामी काठमाडौँ भ्यालीको भ्यू हेर्न थाल्यौँ। अब दाजुभाइ होइन कस्तो दामी भ्यू देखिँदो रहेछ क्या त्यहाँबाट काठमाडौँ भ्यालीको। अब भ्यू देखिसकेपछि त अब चाहिँ यहाँबाट हामी न्यु रोडतिर लाग्यौँ होइन। अब न्यु रोडमा दाइलाई सामान पनि किन्नु छ, अब हल्का सपिङहरू पनि बाँकी छ अरे। अनि त्यहाँ एकजना दाइ पनि सामान लिएर आउँदै हुनुहुन्छ। अब त्यही भएर हामी न्यु रोडतिर लाग्यौँ है त। अब हामी न्यु रोड पनि आइसकेको छौँ। अब मैले ट्याक्क तल धरहरामा पार्किङ गर्न लागेको छु। अब धरहरामा चाहिँ फ्री पार्किङ छ नि त, अब सजिलो पनि छ, ठुलो पार्किङ छ, धेरै उ छैन। यहाँ चाहिँ हामीले टोकन लिनुपर्छ है गाइज। अब यो टोकन चाहिँ हामीले हराउनु भएन, बाइक निकाल्ने बेलामा यो टोकन दिएर जानुपर्ने हुन्छ। अब यो टोकन हरायो भने चाहिँ तपाईँले बाइक लिनलाई अलिक समस्या पर्छ नि त।
अब मेरो बसन्तीलाई यहाँ पार्किङ गरेर अब हामी लाग्नेछौँ असनतिर। असनमा चाहिँ अब सुकुटीहरू किन्नु छ, अलिअलि लुगाहरू पनि किन्नु छ। असनमा चाहिँ हामीले सामान लिएर अब हामी फर्किँदैछौँ। त्यहाँ धरहरामा एकजना दाइ सामान लिएर आउँदै हुनुहुन्छ अरे। अब त्यो सामान हामी रिसिभ गर्नलाई म दाइ पर्खिरहनु भएको।
धरहरा पार्किङबाट मैले बाइक निकालिसकेँ र मैले यसो बाहिर निक्लेको त कस्तो दामी सनसेट भ्यू देखिरहेको रहेछ होइन। दाइले सामान पनि ल्याइसक्नु भएको रहेछ, उहाँ दाइ सामान ल्याइसक्नुभयो। अब हामी चाहिँ घरतिर लाग्नेछौँ है त।